आज चाहिँ मसँग फेरि पनि यो एउटा इलेक्ट्रिक जग रिपेयरको लागि आएको छ। अब यो चाहिँ कस्टमरले यो अनै भएन भनेर लिएर आउनुभयो। अनि मैले यो चेक गर्दै जाँदाखेरि यो कस्टमरले पानी बेगर अलिक धेरै बेर नै हिटिङ अप गराउनु भयो जस्तो लाग्यो मलाई। यो पानी बेगर चाहिँ यो नचलाउनु होला। अनि यसमा प्रब्लम चाहिँ धेरैवटा कुराबाट आउँछ। कोही कोही बेला यसको यो स्विच पनि खराब भइदिन्छ, यो अन अफ गर्ने स्विच। अनि कोही कोही बेला चाहिँ यो यसको मुनिको यो यसबाट पनि समस्या आउँछ कोही कोही बेला। अनि यहाँनिर स्पार्क भएर चाहिँ यो पोइन्टहरू मजाले नछुने समस्या भएर पनि यो हिटिङ अप हुँदैन। अनि मैले चाहिँ यो यसलाई पनि एकदम मजाले क्लिन गरेर अनि यसको यो प्लगमा पनि मजाले यसलाई कार्बन लागेको स्क्रैचहरू गरेर क्लिन बनाइसकेको छु। यसलाई चाहिँ मैले रेडी गरिसकेँ। अब समस्या यसमा पनि रहेको छ। पहिला चाहिँ म अब यसको यो पोइन्टहरूलाई एकचोटि चेक गर्छु, यसमा यो हिटिङ इलिमेन्टको रजिस्टेन्स बन्छ कि बन्दैन। यो स्विचलाई पनि यहाँ अन गरेर चेक गर्नुपर्ने हुन्छ। अब चाहिँ म यहाँ मेरो मल्टिमिटरलाई डायोडको मोडमा स्विच गर्छु। त्यस पछाडि यहाँनिर हेरौँ कुनै रजिस्टेन्स बन्छ बन्दैन। यो चाहिँ मैले बाहिर बाहिरको यो दुईटा पोइन्टमा टेस्ट गर्दाखेरि यहाँनिर मिटरमा कुनै पनि किसिमको रजिस्टेन्स बनेको छैन। अब म यसलाई खोलेर नै एकचोटि चेक गर्न गइरहेको छु के समस्या हो। म तपाईहरुलाई पनि देखाउँछु समस्याको बारेमा। अब यो यसको दुईटा स्क्रु चाहिँ मैले टाइम बचाउनको लागि खोलिसकेको छु। अब एउटा मात्रै स्क्रु खोल्न बाँकी छ, यसलाई पनि म फटाफट खोलिहाल्छु। अब चाहिँ म पहिलो नम्बरमा यसको यो स्विचलाई नै चेक गर्न गइरहेको छु। त्यस पछाडि यो हिटिङ इलिमेन्ट पनि एकचोटि चेक गर्नुपर्ने हुन्छ, अनि मात्रै यता समस्या हेर्नुपर्ने हुन्छ। म चाहिँ पहिला यो स्विचलाई चेक गर्छु, त्यस पछाडि यो हिटिङ इलिमेन्टलाई पनि म चेक गरिहाल्छु। यो स्विचको पिन चाहिँ यो रेड रेड रहेको छ। यो रेड रेडमा अब यहाँ एउटा यहाँ रहेको छ यसको पोइन्ट, त्यस पछाडि एउटा तल रहेको छ। तल मैले टच गराइसकेको छु। अब यहाँ चेक गर्दाखेरि यसमा ओम्सको भ्यालु आइसकेको छ भनेपछि यो स्विच हाम्रो ठिकै छ। त्यस पछाडि अब एकचोटि यतिकैमा हिटिङ इलिमेन्टलाई पनि चेक गरौँ। हिटिङ इलिमेन्ट पनि यहाँ ठिकै नै देखाइरहेछ, 48 ओम भ्यालु सो भइरहेछ भनेपछि हिटिङ इलिमेन्ट पनि ठिकै नै छ। अब यसमा चाहिँ समस्या दुईटै कुरा ठिक हुँदाखेरि कहाँबाट बन्छ त भन्ने कुरामा यसको यहाँभित्र चाहिँ यो यहाँनिर देख्न सक्नुहुन्छ, यहाँभित्र देख्न सक्नुहुन्छ यो पिनहरू, यहाँभित्र यो कार्बनहरू आएर अनि ज्यादा हिटिङ अप भएर यो स्पार्क भएर चाहिँ अनि यहाँनिर यो लुज भएपछि चाहिँ अनि यहाँबाट करेन्ट पास हुन पाउँदैन। त्यही भएर पनि अब यो यस्तो समस्याहरू आउँछ। अब यसलाई चाहिँ अनि खोलेर म स्क्रैच गरेर अनि मजाले यसलाई रिपेयर गर्छु। अब समस्या यसैमा आउँछ, अरू प्राय प्राय यसमा समस्या हुँदैन। अब योलाई खोलेर चाहिँ म मजाले अनि बनाएर एकचोटि चेक गर्छु। यसलाई खोल्नको लागि अब यहाँनिर यसको नटहरू दिएको हुन्छ, यहाँ दुई तिनवटा नटहरू दिएको हुन्छ। यसलाई यो नटहरू खोलेर अनि निकालेर यसलाई बनाउनु पर्ने हुन्छ। अब चाहिँ मैले यो यसको पिनहरूलाई अनि स्क्रैच गरेर मजाले यसलाई रिपेयर गरिसकेको छु। अब यसलाई एकचोटि फेरि टेस्ट गर्नुपर्ने हुन्छ। म एकचोटि अब यहाँनिर यहाँ भ्यालु सो हुन्छ कि हुँदैन म फेरि पनि एकचोटि चेक गरिहाल्छु फटाफट। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ यी 47 ओम यहाँ पनि भ्यालु सो भइसकेको छ। अब यो लगभग रिपेयर भइसकेको छ। अब चाहिँ यसलाई फटाफट बन्द गरेर अनि एकचोटि चलाएर पनि हेरौँ यो अन हुन्छ कि हुँदैन। अब चाहिँ मैले यसलाई सबै काँटीहरू पनि लगाएर अनि बन्द गरिसकेँ। अब चाहिँ एकचोटि यसको टेस्टिङ टाइम है त। ल म यसलाई यहाँ लगाइहाल्छु। यसलाई पनि मैले यहाँ लाइनमा दिइसकेको छु। अब यहाँ लगाएर अनि यहाँनिर इन्डिकेटर ग्लो हुन्छ कि हुँदैन। अब चाहिँ देख्न सक्नुहुन्छ यी इन्डिकेटर ग्लो भइसकेको छ। यो मिलेन, यी देख्न सक्नुहुन्छ इन्डिकेटर ग्लो भइसकेको छ। ल यो पानी छैन, त्यही भएर मैले यसलाई धेरै बेर यहाँ हिटिङ अप गराउन चाहिनँ। ल यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि भिडियोलाई लाइक पनि गरिदिनु होला है त। ल धन्यवाद।